Subscribe and press the bell icon to never miss any update.
सोध्नु न, म उत्तर दिइहाल्छु नि। आफू जे छ त्यही प्रेजेन्ट गर्न पायो, त्यही प्रस्तुत गर्न पायो भने पो र मजा आउँछ त होइन। अब सायद त्यही चाहिँ मेरो विकनेस होला होइन, टु फेस गर्नु पर्थ्यो होला सायद, एकजनासँग अर्कै बिहेभियर अर्कोसँग अर्कै बिहेभियर गर्नु पर्थ्यो होला होइन। त्यो भएको भए चाहिँ मन पर्थ्यो होला। राम्रो बोले पनि नराम्रो बोले पनि गाली गर्नेले गर्न छोड्दैनन् होइन।
मलाई कतिपयले त त्यो गीतबाट कभर सिङ्गरहरू भनिदिन्छ एन्ड धेरै डिप्रेसनमा गएको थिएँ म, I mean स्ट्रेसमा थिएँ म। मेसेजहरू आउँथ्यो, कति थर्काउने मेसेजहरू आउँथ्यो।
मलाई चाहिँ फेरि कन्ट्रोभर्सियल भएको मन पर्दैन क्या, अनि म त्यो कुरामा इन्भल्भ हुन पनि चाहन्न। यताउता यहाँ हुँ गरेर त्यो कन्ट्रोभर्सीमा आउँछ भने चाहिँ अब के गर्नु त त्यसमा? अब त्यसले त अभियसली मान्छेले त किल गर्न खोजे जस्तै भएन, त्यो त एउटा मर्डरको सङ्केत भएन।
म अनि पीडित त स्कुटर कुदायो फेरि रिटेकको लागि राति हो जाडोमा।
कुदायो हिँड्यो
ओहो
तिम्रो मुटुमा, कसको मुटुमा?
एकअर्काको मुटुमा होइन त।
मेरो मुटुमा उनी, उनको मुटुमा अरू कसैसँग, त्यही भएर चाहिँ गीत गाउँदैछु नि। मलाई टोइलेटमा त्यो दर्द क्या हुन्छ नि,
ए डर देखिनु पर्यो।
साथीले शङ्का गर्थ्यो।
साथीले शङ्का गर्थ्यो नि त्यसको गर्लफ्रेन्डलाई, अनि त्यो ठाउँमा बसेर चाहिँ मलाई तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी।
साथीले शङ्का गर्थ्यो है।
अहिलेसम्म बनाउनु भएको छैन, उहाँलाई थाहा छ अरे।
ए आ के हो यस्तो ह्यान्डसम मान्छेको नि गर्लफ्रेन्ड हुँदैन भनेर कसले पत्याउँछ?
अब झगडा हुने भयो नि त यो एपिसोड पछि त।
साथीसँग गर्ने बिहेभियर र आफ्नो समन स्पेसललाई गर्ने बिहेभियर त अलिक डिफ्रेन्ट हुनुपर्छ क्या। आफ्नो समन स्पेसललाई अलिकति स्पेसल गर्नुपर्छ क्या। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी।
तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी।
कस्तो मान्छे होला है म। अनि म त अनि त्यत्रो अनि फुलहरूमा यस्तो गर्यो यस्तो गर्यो, पापतीघरमा यस्तो गर्यो, त्यो एउटा अदा हो नि।
सास पनि फेर है, सास पनि फेर, सास पनि फेर है। Oh my God.
उहाँको त आफ्नै छ नि
ए
होला नि केही।
म फेरि केही बोलिनँ।
म त बोल्न सकिनँ, के बोल्नुहुन्थ्यो?
नमस्ते, म हुँ कलाकार वर्षा राउत र तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि भर्खरै मात्र बजारमा एउटा नयाँ गीत सार्वजनिक भएको छ, तिम्रो मुटुमा। एकदेव लिम्बूको अफिसियल युट्युब च्यानलमा गएर तपाईँले सर्च गर्नुभयो भने यो गीत तपाईँले भेटाउन सक्नुहुन्छ। एकदमै राम्रो रेस्पोन्स दिइरहनु भएको छ। गीतको सर्जक हुनुहुन्छ एकदेव लिम्बू र गीतमा एकदमै राम्रो मोडल हुनुहुन्छ। तपाईँले एकदमै धेरै माया दिइरहनु भएको छ उहाँलाई। रियासा दाहाल, उहाँहरू आज दुईजना हुनुहुन्छ कुराकानी गर्नको लागि। गीतको बारेमा कुराकानी हुन्छ समग्र रूपमा, गीत सँगसँगै अरू केही विषयवस्तुमा कुराकानी हुन्छ। म भइसकेपछि तपाईँलाई थाहा छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome.
Thank you
Thank you.
तपाईँलाई सेकेन्ड टाइम, तपाईँलाई फर्स्ट टाइम मेरो सोमा स्वागत छ।
दाइ, thank you so much. Like a dream.
कति Excited एकदेव?
धेरै एक्साइटेड दाइ। म त अघि पनि भनेको थिएँ मैले, one of the favourite channel छ क्या मेरो अनलाइन टिभी क्यानाडा नेपाल रमाइलो छ। एन्ड यो गीत राम्रो भयो भने चाहिँ I wish कि मलाई यो ठाउँबाट कल आओस् क्या हुन्छ नि, and then I will go चुपचाप।
अनि फ्रिक्वेन्टली कल पनि तपाईँलाई यही तिनवटा ठाउँबाट आयो।
एक्ज्याक्टली म सक भएको है, मैले उसलाई भनेँ अनि साथीलाई पनि कल गरेँ हुन्छ नि। मैले जुन कुरा एक्सपेक्ट गरेको थिएँ नि, I mean मलाई चाहिँ यो ठाउँबाट चाहिँ कल आए हुन्थ्यो हुन्छ नि। हामी जस्तो नयाँ सिङ्गरहरूलाई त धेरै अपर्च्युनिटी हो नि त यो, हामीले धेरै कुराहरू मान्छेले नचिन्नेहरूले गीत मात्रै सुनिरहेको हुन्, हामीले चिन्ने मौका हुन्छ। So I was very excited अनि एकदमै खुसी भएको थिएँ। मैले डाइरेक्ट त्यही भएर ओके दाइ हस् दाइ हुन्छ दाइ म आउँछु दाइ।
तर फोनै उठाउनु भएन दुई तिन पटक त।
ए म राइड गरिरहेको थिएँ अनि फेरि अननोन पनि थियो, अनि तपाईँले टेक्स्ट गर्नुभयो, अनि त्यसपछि त थाहा पाइहालेँ मैले।
ओके ठिक छ। सो रियासा, सेकेन्ड टाइम मसँग भेटघाट इन्टरभ्यूको हिसाबले चाहिँ, त्योभन्दा बाहिर के के भेटघाट हुन्छ कुरा नगरौँ। इन्टरभ्यूको हिसाबले चाहिँ आज चाहिँ कतिको एक्साइटेड, कतिको नर्भस, कतिको सिन्सियर कुराकानीको लागि?
नर्भस त छैन। अस्ति चाहिँ फर्स्ट टाइम चाहिँ अलिकति नर्भस नै भएको थियो, किनभने के भन्नु होला दर्शकहरूले, के लाइक के प्रतिक्रिया दिनु होला भनेर भइरहेको थियो। अनि अहिले चाहिँ अब त्यस्तो नर्भसनेस चाहिँ छैन, किनभने अब सोध्नु न म उत्तर दिइहाल्छु नि।
अघिल्लो पटकको इन्टरभ्यूको रेस्पोन्स कस्तो आयो पर्सनल्ली तपाईँलाई?
फर्स्टमा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ मलाई रेस्पोन्स आएको भनेको चाहिँ मेकअपको आएको थियो। मेकअपको चाहिँ लट्स अफ आएको थियो, मैले हेरेको थिएँ। अब मैले आफै पनि भनिरहेको थिएँ मलाई मेकअप गर्न आउँदैन भनेर होइन। अब त्यही नै फेसमा अर्कै बडीमा अर्कै भइरहेको थियो भन्नुभएको थियो। त्यो त अब
त्यो नर्मली हुने कुरा हो।
त्यो त नेचुरल ब्युटी हो नि त।
त्यो होइन, त्यस्तो होइन, तर मलाई मेकअप गर्न आउँदैन त्यो बेला, लाइक मेरो त्यो मेकअप सुट गरिरहेको थिएन होला, मलाई मेरो स्किनसँग म्याच भएको थिएन होला, त्यही भएर त्यस्तो भयो। अनि अर्को भनेको चाहिँ अलिकति फर्मल टाइपको भएन, खालि इन्फर्मल टाइपको भयो, कुराकानी गर्न आएको जस्तो मात्र भयो भन्नुभएको थियो। अनि ठिकै छ,
मेरो दर्शकहरू नयाँ आउनुभएछ क्या तपाईँको इन्टरभ्यूको लागि। जो जसले मेरो रेगुलर भ्युवर्स हुनुहुन्छ उहाँलाई थाहा छ मेरो कुराकानी कहिले फर्मल हुँदैन भनेर।
ए हुनसक्छ, त्यो पनि देखाएको थिएँ मैले एउटा चाहिँ। अनि त्यही हो, अब म इन्टरभ्यू भनेर इन्टरभ्यू दिन गयो भने चाहिँ फेरि नर्भसनेस हुन्छ क्या अलिकति, अब कसरी बोल्नु हो के भन्नु हो भन्ने टाइपको हुन्छ नि त। अब इन्फर्मली आफू जे छ त्यही प्रेजेन्ट गर्न पायो, त्यही प्रस्तुत गर्न पायो भने पो र मजा आउँछ त होइन। अब जे छैन त्यसलाई लुकाएर डुप्लिकेट आफ्नो फेक निकालेर देखाउनु पऱ्यो भने त बिग्रिन्छ टु फेस्ड त गर्न सक्दिनँ नि त म त्यही चाहिँ गर्न सक्दिनँ, सायद त्यही चाहिँ मेरो विकनेस होला होइन।
अघि भनेको चाहिँ टु फेसेसवाला डायलग।
टु फेस्ड गर्नु पर्थ्यो होला सायद, एकजनासँग अर्कै बिहेभियर अर्कोसँग अर्कै बिहेभियर गर्नु पर्थ्यो होला होइन। त्यो भएको भए चाहिँ मन पर्थ्यो होला, तर अब म जस्तो छु त्यस्तै नै प्रेजेन्ट गरिरहेको हुन्छु। अब त्यो चाहिँ अब कतिलाई चाहिँ मनपर्छ, कतिलाई मन नपर्न सक्छ, त्यही त। अनि
एकदेवजी चाहिँ कतिको इन्टरभ्यू फ्रेन्डली?
म पहिले एकचोटि चाहिँ म पहिले चाहिँ एकचोटि गएको थिएँ, तर त्यसपछि धेरै भएको थियो नगएको। I mean यस्तो हुन्छ नि, म चाहिँ नर्भसै हुन्छु किनकि म बानी छैन अनि क्यामेरा फेस गर्नु सक्दिनँ।
होइन, फर्स्ट टाइम त मलाई नि गाह्रै भएको थियो, म नि अलिकति आत्तिकै थिएँ इन्टरभ्यू होइन।
क्यामेरा फेस गर्नु
अब त्यो अलिक नर्भस नै हुन्छ, अनि बिस्तारै बानी पर्दै गएपछि चाहिँ यसरी नै भन्ने त हो नि, बोल्ने त हो नि भन्ने हुन्छ।
फर्स्ट टाइम गाह्रो नै हुन्छ।
अब राम्रो बोले पनि नराम्रो बोले पनि गाली गर्नेले गर्न छोड्दैनन् होइन।
मेन त अब उहाँहरू कम्फर्टेबल हुनुहुन्छ नि त होइन, तपाईँहरू एकदम कम्फर्टेबल।
अनि अब के गर्नु त, अब पचाउनुपर्छ, हामीले डाइजेस्ट गर्नु सिक्नुपर्छ।
होइन, हामी फेरि हामी सो बिजनेसमा छौँ, जे आउँछ त्यो हामीलाई एक्सेप्ट गर्नै पर्छ होइन।
त्यही त।
सो एकदेवजी, यति धेरै गीतहरू आए होइन, तपाईँ सबैभन्दा बढी चर्चामा एउटा विवादास्पद गीतबाट आउनुभयो, त्यस पछाडि लगातार तपाईँको भइरहेछ चर्चा परिचर्चा होइन।
हजुर।
सो विवादबाटै सुरु गरौँ न। I think त्यो बेला भेट्नै मौका मिलेन, त्यो बेला समय तपाईँले दिनु भएन कि हाम्रो कुराकानी भएन, के भयो त्यो होला हो र?
तपाईँहरूको कलै आएन मलाई। म क्यानाडा नेपाललाई कसरी नो भन्थेँ होला र होइन, कलै आएन त्यसमा।
सुनिहाल्नुभयो मदनजी।
हजुर रियासाजी होइन, सिउँदो जसले तपाईँको करियरलाई पिकमा पनि पुर्यायो, विवाद पनि ल्यायो, त्यो गीतले तपाईँको करियरको लागि कति इम्प्याक्टफुल छ?
हजुर पर्छ अभियसली, किनकि हुन्छ नि मलाई कतिपयले त त्यो गीतबाट कभर सिङ्गरहरू भनिदिन्छ एन्ड धेरै डिप्रेसनमा गएको थिएँ म, I mean स्ट्रेसमा थिएँ म। अनि त्यसपछि मैले राम्रो गीतहरू पनि दिन सकिनँ। अनि त्यसपछि पछि मात्रै बल्ल लाइलाईहरू आयो, सिरफुलहरू आयो, त्यसपछि बल्ल केही होला जस्तो एउटा आर्टिस्टलाई हुन्छ नि अभियसली हुन्छ नि बल्ल बल्ल हुन्छ नि राम्रो भइरहेको बेला त्यस्तो कन्ट्रोभर्सीले अभियसली म्यासेजहरू आउँथ्यो, कति थर्काउने म्यासेजहरू आउँथ्यो हुन्छ नि, आउँथ्यो मलाई सिरियसली आउँथ्यो हुन्छ नि। कुनै त्यसमा पनि सो पाउँदैनस् पनि भन्थ्यो, कसरी तैँले अर्का गीत मेरो भन्छस्, त्यस्तो गालीको गालो जस्तो कति आयो आयो कमेन्ट्सहरूमै, इनबक्स पर्सनली इनबक्समै हुन्छ नि। अनि सपोर्ट गर्नेहरू पनि हुनुहुन्थ्यो त्यसमाथि हुन्छ नि। अब जस्तो सुकै भए पनि तिमीले गीतलाई न्याय दिएको छौ, तिमीले गीतलाई आफ्नै तरिकाले गाएको छौ, गीतलाई मर्न दिएको छैनौ भन्नुहुन्थ्यो। अनि त्यो कुराले फेरि खुसी हुन्थ्यो। तर अभियसली कन्ट्रोभर्सीले चाहिँ मलाई असर चाहिँ अभियसली सबैलाई पुग्छ, हामीलाई पनि पुगेको थियो, किनकि सानो एज थियो मेरो, अनि त्यो माथि बल्ल बल्ल एउटा राम्रो गीत भएको त्यो पनि कन्ट्रोभर्सी भइदियो हुन्छ नि। त्यो जानी अन्जानमा हो क्या, त्यो जानी जानी भएको होइन, त्यो अन्जानमा हो क्या, नादान परिँदै भएको हो क्या त्यो।
ए ओके, ठिक छ। सो रियासाको लागि के एक्सपिरियन्स छ यस्तो कन्ट्रोभर्सियल एक्सपिरियन्स जसले बढी नै सोच्न बाध्य तुल्याएको थियो?
त्यस्तो त छैन होइन। मलाई चाहिँ फेरि कन्ट्रोभर्सीहरू भएको मन पर्दैन क्या, अनि म त्यो कुरामा इन्भल्भ हुन पनि चाहन्न।
जानी जानी हुने होइन नि त, अन्जानमा हुने हो कन्ट्रोभर्सी भनेको।
ए होइन, सकेसम्म चाहिँ त्यो कुनै कन्ट्रोभर्सी हुन आँटेको छ भने पनि त्यसलाई मिलेर बुझेरै सल्टाउँ भन्ने कुरा हुन्छ क्या। त्यसलाई मिडियामा ल्याएर यस्तो मलाई यस्तो, म उस्तो भएँ, यस्तो भएँ, उसले यस्तो
हाम्रो पनि त्यस्तै नै हो, मिडियामा आउने कुरा थिएन, हो थिएन नि, कहाँ थियो त, पेपर वर्क भइसकेको कुरा हो नि त।
हो। ए होइन, अनि त्यस्तो त्यस्तो त्यो चाहिँ मलाई फेरि मन पर्दैन क्या। मैले यो कन्ट्रोभर्सीमा आउने भनेर कहिले सोचेको पनि छैन र मलाई नआओस् भन्ने हुन्छ क्या। म चाहिँ अब पिसफुली आफ्नो काम गरौँ न, अरूलाई पनि नराम्रो नगरौँ, अरूलाई पनि डाउन गर्ने काम उसलाई डाउन गरेर आफू माथि नचढौँ होइन। आफ्नो एबिलिटी जे छ, आफूसँग जे छ त्यो देखाएर माथि जाउँ भन्ने हुन्छ क्या मलाई चाहिँ होइन। अब त्यो हुँदा हुँदै पनि, त्यो गर्दा गर्दै पनि अब यता उता यहाँ हुँ गरेर अब त्यो कन्ट्रोभर्सीमा आउँछ भने चाहिँ अब के गर्नु त त्यसमा? अब त्यसले त अभियसली मान्छेले त किल गर्न खोजे जस्तै भएन, त्यो त एउटा मर्डरको सङ्केत भएन।
ओके, ठिक छ, यो कुरा यहीसम्म हो।
मलाई चाहिँ होइन, लिटरली भन्यो भने चाहिँ मलाई कन्ट्रोभर्सी मनै पर्दैन क्या, मनै पर्दैन क्या कन्ट्रोभर्सी भनेको।
कमन कमन हजुर, अझै बढाओस् निकाल्नु,
ल के भडास छ भने ठिक छ,
मलाई
ठिकै छ, कमन
कहीँ कतैतिरका रिसहरू छन् भने नि पोख्नुहोस्।
let me breathe.
Control control.
Okay.
Okay, ठिक छ। अब चाहिँ तिम्रो मुटुमा आउँ हामी होइन, एकदमै राम्रो रेस्पोन्स पाइरहनु भएको छ। रियासाजी पनि पछिल्लो समय म्युजिक भिडियोमा तपाईँ डिमान्डेडमा भइरहनु भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट जनराका म्युजिक भिडियोहरू गरिरहनु भएको छ, डान्सिङ बिट गर्नुभयो, रोमान्टिक बिट गर्नुभयो। यो चाहिँ एकदम सुफी हिसाबले सरल हिसाबले प्रेजेन्ट गरिएको छ म्युजिक भिडियोलाई होइन। फरक एक्सपिरियन्स के छ एकदेवसँगको यो गीतको काममा रियासाको?
अरू म्युजिक भिडियोहरू गर्दाखेरि चाहिँ लगभग गाडी लिएर, त्यत्रो लाइट्सहरू लिएर, रिफ्लेक्टरहरू लिएर गइन्थ्यो होइन। अनि एकदमै धेरै नै प्रेसर हुन्थ्यो क्या, भन्नाले एकछिन बसेर खाना नै पाइँदैन थियो होइन। खाँदा खाँदै ल आऊ आऊ भनेर बोलाउनु पर्ने, आफू कुदिहाल्नु पर्ने हुने त्यस्तो हुन्थ्यो होइन। अनि अब अहिले चाहिँ यहाँ उहाँहरूसँग काम गर्दाखेरि चाहिँ त्यस्तो हेभी हेभी त्यो सामानहरू, इक्विपमेन्ट्सहरू छैन, नर्मल नर्मल छ क्या, गिम्बल छ, क्यामेरा छ होइन। अब खिच्ने अब त्यो पनि यङ्स्टर छन् क्या, त्यस्तो ठुल्ठुलो दाइ दिदीहरू टाइपको छन् क्या, कोही पनि हाम्रो राम्रो एजको छ सबैजना होइन। अनि फ्रेन्डली के, एकदम फ्रेन्डली बिहेभियर, अनि फ्रेन्डली फ्रेन्डली भएर कामसाम गऱ्यो, त्यस्तो त्यो एकदम च्यालेन्जिङ भएन क्या आफूलाई पनि, सजिलो भयो।
उहाँ त कहाँ महारानी जस्तो बस्नु भएको थियो नि थोरै,
दिनुभयो।
अब बस्ने धेरै जस्तो त बस्ने मात्रै सिन थियो।
मलाई त्यही रोल
म अनि पीडित त स्कुटर कुदाएँ फेरि रिटेकको लागि राति हो जाडोमा, ओहो।
कुदायो हिँड्यो, त्यो हो त्यस्तो त्यो भएर यहाँ यो प्रोजेक्ट चाहिँ एकदम इजी थियो, त्यस्तो गाह्रो थिएन।
ओके, सो एकदेवको पनि रियासासँग फर्स्ट कोलाबोरेसन होइन?
हजुर, फर्स्ट कोलाबोरेसन।
सो कस्तो भयो रियासासँगको कामको एक्सपिरियन्स चाहिँ?
रियासाको त के तारिफ गर्नु, सबैजनाले थाहा छँदैछ उहाँको ट्यालेन्ट कति नेचुरल छ, उहाँको एक्टिङ अनि कति हुन्छ नि कन्फिडेन्ट एन्ड त्यो जे छ त्यही हुन्छ नि, टु फेस छैन हुन्छ नि, एकदमै simple living, high thinking, no makeup हुन्छ नि। तर पनि उहाँलाई हामीले जाने जाने मेकअप गरेँ किनकि त्यो रोलै त्यस्तो थियो नि त, एन्ड सी सो कम्फर्टेबल काम गर्न होइन। अनि उसलाई मैले पेमेन्ट त उहाँ प्रोफेसनल हुनुहुन्छ, हजुर, उहाँको प्रोफेसनलाई म सम्मान गर्छु।
पेमेन्टको लागि कतिको कम्फर्टेबल? ए ओके।
अनि त्यसपछि हुन्छ नि उसले हुन्छ नि उसँग चाहिँ स्क्रिप्टमा पनि ऊ बसेको थियो, उसले दुईवटा स्क्रिप्ट सुनाउँदाखेरि उसले यो स्क्रिप्ट फाइनल गरेको थियो, उसको चोइस हो। अनि काम गर्दा पनि हुन्छ नि उसलाई धेरै कुरा थाहा छ नि त, किनकि उसले सोल्टिनी आफै डिरेक्ट गरिरहेछ, आफै सबै ह्यान्डल गरिरहेछ एउटा सो नै होइन, अनि एपिसोडहरू नै ह्यान्डल गरिरहेछ। सो उसलाई धेरै कुरा थाहा छ क्या हामीभन्दा, हामी त नयाँ हो नि त, सबै नयाँ क्या, सब नयाँ हामी केटाहरू हुन्छ नि, डिरेक्टरदेखि लिएर एसिस्ट गर्नेदेखि लिएर क्यामराम्यान म सबै नयाँ। ऊ त अलिकति राम्रो हुन्छ नि, पुरानो त नभनौँ, बच्चै छ, सानै हो।
पुरानो
अनि एकदमै हुन्छ नि त्यो भिडियोमा पनि एकदमै त्यो यो मिलेन त्यो मिलेन सबै भनिदिने क्या, यो कन्सेप्टमा यो जानुपर्छ, यो कन्सेप्टमा यो जानुपर्छ, आफै पनि ल मेरो यो खिच्नु भन्ने क्या।
हेर्दा मात्रै ठुलो देखिने हो।
अनि सबैभन्दा कम्फर्टेबल हुन्छ नि अहिलेसम्म के बेस्ट,
तपाईँ यस्तो ट्यालेन्ट हुनुहुन्छ रियासा।
ल
सी डिजर्भ जति पनि कुराहरू छ, she deserve the best
thank you so much.
अरू केही छ भन्नुपर्ने उहाँको लागि? यति धेरै तारिफ त मैले आजसम्म सुनेको थिइनँ तपाईँको लागि।
तपाईँले सुन्न पनि कहिले चाहनु भएको थियो र? सुन्ने बेला कान थुनेर हिँड्नुहुन्थ्यो भन्नुहोस् त।
ठिक छ, कान थुन्नुपर्ने कुराहरू पनि हुन्छन् कहिलेकाहीँ होइन, त्यही भएर थुन्नुपर्ने अवस्था पनि आउन सक्छ।
हुन्छ नि कति कुराहरू।
सो तिम्रो मुटुमा, कसको मुटुमा?
एकअर्काको मुटुमा होइन त?
यस, मेरो मुटुमा उनी, उनको मुटुमा अरू कसैसँग, त्यही भएर त गीत गाउँदैछु नि म, तिम्रो मुटुमा म
त्यही त,
ए तपाईँको मुटुमा चाहिँ अरू कोही छ भिडियो कन्सेप्टको हिसाबले चाहिँ होइन?
मात्रै छु, अरू कोही भिडियो कन्सेप्ट अरू कोही भन्नाले फ्रेन्ड जोन छ, I mean बेस्ट फ्रेन्ड्सहरू धेरै छन् उसको, कम्फर्टेबल।
friend John छ क्या हजुर। सबैजनासँग चाहिँ अब त्यस्तै त हो नि।
रियल लाइफमा यस्तो इन्सिडेन्ट भएको छ कि छैन रियासा, भिडियोमा जसरी देखाइएको छ?
म केही बोल्दिनँ, प्लिज भन्नुहोस्
रियल लाइफमा त्यस्तो हुन त अब आफ्नो त्यो लभ लाइफ पनि त हुनु पऱ्यो नि। न लभ लाइफ छ, सिङ्गल व्यक्ति जिन्दगी।
ओ एकदेवजीले पत्याउनु भएन,
अब उहाँले त केही पनि पत्याउनु हुन्न मेरो कुरा त होइन। अब
तपाईँले त्यो ट्रस्ट गुमाइसक्नुभयो एकदेवबाट?
ए भगवान्,
I don't wanna laugh.
Okay.
त्यस्तो केही पनि होइन। मेरो फ्रेन्ड जोन पनि धेरै छैनन्, फ्रेन्ड सर्कल पनि धेरै छैनन्, त्यही भएर प्रायः म धेरै घुमेको घुमेको देख्नुहुन्छ मलाई होइन। तर त्यो पनि अलिकति दुईजना अरू अरू नयाँ नयाँ मान्छेहरू आउने, उनीहरूसँग फोटो खिचेर राख्ने, अलिकति त्यो अपडेट गर्दाखेरि पनि अरूसँग फ्रेन्ड सर्कलमा कहिले यता गएको छैन नि मेरो, हेर्नु भयो होला नि त इन्स्टाग्रामहरू त प्रायः होइन।
त्यही सीमित जो व्यक्तिहरू हुनुहुन्छ उनीहरूसँग मात्रै घुम्नुहुन्छ।
मेरो कोही साथीहरू पनि धेरै छैन क्या। अनि त्यही हो मेरो एक्लो जिन्दगी, एक्लै एक्लै जन्मेको एक्लै मर्छु।
हामी छौँ त, उहाँ हुनुहुन्छ, हामी छौँ, कस्तो एक्लो जिन्दगी हो।
अहिले चाहिँ मेरो जिन्दगीमा कोही आउनु भयो भने हजुर एकदमै
एकदेव आउनु भएको छ। ओके, एकदेवको चाहिँ रियल लाइफमा यस्तो इन्सिडेन्ट भएको छ कि छैन? किनभने केटाहरूको नर्मल्ली भइरहेको हुन्छ कि।
यस्तो त रियल लाइफमा त्यही टाइपको चाहिँ भएको छैन, बट हुन्छ नि त्यो शङ्का, त्यो हुन्छ नि अरूसँग पनि त्यस्तै व्यवहारहरू त्यस्तो टाइपको नर्मल हामी सबैको लाइफमा हुन्छ।
कस्तो हाँस्यो होला जस्तो भयो मलाई।
यो एउटा एक्सपिरियन्स सुनौँ न एकदेवको।
त्यस्तो एक्सपिरियन्स त छैन, बट सबैको मेरो साथीहरूको केस देखाएको छु हुन्छ नि मैले, छैन हुन्छ नि त्यो मैले त्यो भिडियो गर्दा पनि I mean त्यो म त्यो साथीको ठाउँमै बसेर मैले एक्ट गर्नु सकेँ हो क्या।
ए तपाईँ आफू चाहिँ बस्न खोज्नु भयो?
केटाहरूले मलाई टोइलेटमा 5 मिनट थुनेर राखेको त्यो फिलिङ्सको लागि, चुरोट उल्टो बाल्छ नि त्यो दर्द देखिनु पऱ्यो क्या, नेचुरल ग्लिसरिन हाल्दैन भन्छु त्यो पनि मान्दैन है। मलाई टोइलेटमा त्यो दर्द क्या हुन्छ नि, त्यो पीडा देखिनु पऱ्यो नि त,
ए दर्द देखिनु पर्यो,
मायाको
डिप पेन के।
मायाको पीडा देखिनु पऱ्यो।
पीडा देखिनु पर्यो।
मलाई 5 मिनट टोइलेटमा राखेर आयो हल्का आँखा के अरे रसायो खोइ हेरौँ भन्छ है केटाहरूले।
त्यो पीडाले होइन, त्यो त टोइलेटको स्मेलले हो।
अनि त्यसपछि पुरा हुन्छ नि केटाहरूले नेचुरल चाहियो क्या, नेचुरल चाहियो भन्छ। अनि हुन्छ नि त्यो मलाई मेरो साथीको ठाउँमा बसेर एकजना साथी छ,
त्यो हो क्या एक्टिङ भनेपछि। अब ल यो रु भनेपछि त्यो एकैचोटि जस्तै अब केही कुरा हामीले आएन भने हामी रट्छौँ नि इङ्ग्लिसहरू यस्तै केही, त्यसरी त्यो रट्टा टाइपको दिनु हुँदैन क्या, फिल भित्रदेखि गर्नुपर्छ। अनि उहाँलाई चाहिँ फिल गराउनलाई चाहिँ के के गर्यो गर्यो, कति टेक खाइयो खाइयो,
आफ्नो गर्लफ्रेन्ड सम्झिनु भएन एक्स?
मैले त्यस्तो चाहिँ सम्झिनँ, I mean
भनेपछि रहेछ फेरि।
अलिअलि त याद आयो होला।
मेरो साथीको ठाउँमा बसेर चाहिँ मैले उ गरेँ, जस त्यो हुन्छ नि उसले शङ्का गर्थ्यो नि त, अब
ए र ओके,
साथीले शङ्का गर्थ्यो,
साथीले शङ्का गर्थ्यो नि त उसको गर्लफ्रेन्डलाई, अनि त्यो ठाउँमा बसेर चाहिँ मलाई सबैले
साथीले शङ्का गर्थ्यो है।
तपाईँ माथि शङ्का थियो?
होइन, I mean मेरो साथीले उसको गर्लफ्रेन्डमाथि शङ्का गर्थ्यो।
ए ओके।
अनि त्यसको चाहिँ मैले
ए
ओ उसको ठाउँमा बसेर आफूले पेन फिल गरेको, वा एकदमै।
हुन्छ नि हजुर हजुर हजुर, उहाँ तपाईँलाई थाहा छ राम्रोसँग म कसको ठाउँमा बसेर हेरेँ भनेर।
कसको ठाउँमा बसेर हेर्नुभयो तपाईँले?
एकछिन।
उहाँले त हेरिहाल्नुहुन्छ नि, जसको ठाउँमा बसेर भए पनि। उहाँ त अब धेरैजनाको ठाउँमा बसेर हेर्नुहुन्छ, धेरैजनाको ठाउँमा बसेर हेर्नुहुन्छ क्या उहाँले।
हजुर।
रियासाको ठाउँमा पनि बस्छु, अब मेरो नयाँ म्युजिक भिडियो आउँदैछ उसको ठाउँमा बसेर नि हेर्छु होइन, सबैको ठाउँमा बसेर हेर्छु म।
हेर्नु हेर्नु,
ओके, तिम्रो मुटुमा सुनौँ न एक लाइन एकदेव, हुन्छ मिल्छ?
हुन्छ दाइ। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी, तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। Thank you दाइ।
माया भन्ने चिज गाह्रो छ है।
गाह्रो छ दाइ।
म यदि एज अ इक्जाम्पलको रूपमा दिउँ, तपाईँ र रियासा चाहिँ कपाल हुनुभयो भने रियासाले एकदेवलाई गर्ने बिहेभियर र मलाई गर्ने बिहेभियर फरक हुनु पऱ्यो म साथीको हिसाबले रहँदाखेरि।
त्यो अभियसली गर्नुपर्छ,
कस्तो छुची हो।
किनभने होइन बिहेभियर डिफ्रेन्ट हुनु, I mean होइन बिहेभियर डिफ्रेन्ट हुनुपर्छ क्या, किनभने लभ लाइफमा लभ भनेको त समन स्पेसल हो नि त होइन।
तपाईँ त फुल अन एक्सपिरियन्स भएको हिसाबले एकैचोटि जवाफ दिनु भयो। I don't know, I don't have experience.
फ्यामिलीलाई पनि एउटा काइन्ड अफ डिफ्रेन्ट टाइपको ऊ दिइन्छ, रेस्पेक्ट अनि लभ केयर देखिन्छ।
तपाईँलाई त्यस्तो भएको छैन?
छैन मलाई त सिरियसली।
सिरियसली? लाइक तपाईँको गर्लफ्रेन्ड छैन?
अँ,
अहिलेसम्म बनाउनु भएको छैन, उहाँलाई थाहा छ अरे।
ए आ के हो यस्तो ह्यान्डसम मान्छेको नि गर्लफ्रेन्ड हुँदैन भनेर कसले पत्याउँछ?
अब झगडा हुने भयो नि त यो एपिसोड पछि त।
पत्याउनु पर्यो, म आफैले पत्याएको छु।
अब आफूले त पत्याउनु परिहाल्यो नि।
एकदमै यो डिफ्रेन्सेस हुन्छ कि हुँदैन? लभ लाइफ र फ्रेन्ड जोनको लाइफमा डिफ्रेन्सेस हुनुपर्छ कि पर्दैन?
डिफ्रेन्सेस हुनुपर्छ, किनकि रिलेसनसिप भनेको रिलेसनसिप हो, आफ्नो ठाउँमा छ, फ्रेन्ड जोन भनेको फ्रेन्ड जोन आफ्नो ठाउँमा छ। अभियसली स्पेसल
त्यसैले त नाम फ्रेन्ड जोन रिलेसनसिप भनेर आयो त, नत्र दुइटैलाई रिलेसनसिप भनिहालिन्थ्यो नि, अथवा फ्रेन्ड जोन भनिहालिन्थ्यो नि होइन।
त्यो चाहिन्छ।
एक्सपिरियन्स लिनुपर्ने रहेछ यार लाइफमा।
एक्सपिरियन्सको कुरा होइन कि त्यो त आफूले पनि अब्जर्भ गरेर लर्न गर्ने कुरा हो नि भाइ।
यता अब्जर्भ गरिरहनु भएको छ, कसको लाइफ अब्जर्भ गरिरहनु भएको छ?
I mean अब साथी सङ्गीहरूको अलिअलि देखिन्छ, भिडियोमा देखिन्छ।
कसको कसको
तपाईँको वरिपरि भएको साथीसँग कसैको लभ लाइफ होला र?
आफ्नै छ कि
छ नि एउटाको बिहे नै हुन आँटेछ, अब कुरा गर्नुहुन्छ ल परेर बिहे हुन आँटेछ अनि
त्यो त भइसक्यो, त्यो त डिफ्रेन्ट पाटो भयो कि
त्यो
होइन,
होइन?
त माथि नै पुगिसकेको ठाउँ हुन्छ।
तर उसले आफ्नो एक्सपिरियन्स त भन्छ नि त यता त्यता भनेर त। अनि साथीसँग गर्ने बिहेभियर र आफ्नो समन स्पेसललाई गर्ने बिहेभियर त अलिक डिफ्रेन्ट हुनुपर्छ क्या। आफ्नो समन स्पेसललाई अलिक समन स्पेसललाई अलिकति स्पेसल गर्नुपर्छ क्या।
ए ओके,
त्यो चाहिँ मैले यसो भनिदिरहेको सबैजनालाई।
तपाईँको पर्सनल एक्सपिरियन्स त होइन?
नो, म हेर्दाखेरि लाग्छ होला मेरो बोयफ्रेन्ड होला भनेर।
कतिवटा होला?
अघि स्टुडियोमा आउँदाखेरि खोक्रे माथि पानी छैन यहाँ।
ए होइन, उहाँलाई यो चिसो लाग्यो होला, त्यही भएर होइन, चिसो लाग्यो हुनसक्छ होइन।
चिसो लाग्यो।
हजुर के भन्नुभयो अरे, फेरि भन्नु त, के भन्नुभयो फेरि भन्नु?
हजुर। ओके रियासा, तपाईँ टेलिभिजनको पर्दामा पनि देखिँदै हुनुहुन्छ मेरी भाषामा अहिले होइन?
हजुर,
सो के डिफ्रेन्सेस हुने रहेछ? सोल्टिनी आफैले क्रिएट गरिरहनु भएको छ, आफै डिरेक्ट गरिरहनु भएको छ, युट्युबमा प्रसारण हुन्छ होइन? मेरी भाषामा तपाईँ देखिरहनु भएको छ, त्यो चाहिँ टेलिभिजनमा, त्यो चाहिँ जहाँ इन्टरनेटको सुविधा छैन त्यहाँ पनि मान्छेहरूले हेर्न पाउनुहुन्छ। तपाईँले हेर्ने दृष्टिकोण के फरक हुने रहेछ यो दुइटाको? तपाईँको भ्युवर्सहरूको पर्सनल दृष्टिकोण चाहिँ के हुने रहेछ, के फिल गर्नुभयो?
भ्युवर्सहरूको चाहिँ पर्सनल दृष्टिकोण चाहिँ के हो त्यो चाहिँ मलाई थाहा भएन, किनभने त्यो त उहाँहरूलाई थाहा हुन्छ होइन। मैले आफूले चाहिँ के एक्सपिरियन्स गरेको छु चाहिँ मैले भन्न सक्छु होइन। अब यहाँ सोल्टिनीमा गर्दा अब सर्ट भिडियोजहरू गरिरहेको छु नि त यो त, अब त्यही भएर यहाँ चाहिँ अब आफूले डिरेक्ट गर्ने, आफूले कन्सेप्ट सोच्ने हुन्छ। अलिकति मलाई अलिकति च्यालेन्जिङ नै छ होइन, यता गर उता गर, अब कतिलाई के मन पर्दैन, या भएन, या यस्तो नि हुन्छ यता त्यता भनिरहन्छ। म त भर्खर लर्निङ फेजमा हो नि त, माथि पुगिसकेको मान्छेले बिगारेको भए पो के गरे होला आजकल आएर यस्तो यस्तो भन्ने हुन्छ। म त अब एक्टिङ गरिरहेको थिएँ अनि मैले अलिअलि हेर्थेँ। म फेरि कस्तो भने मलाई चाहिँ त्यो के कुरा देख्यो भने चाहिँ त्यो कुराहरू चाहिँ गर्न चाहिँ सजिलो लाग्छ, त्यस्तो त्यो च्यालेन्जिङ लाग्दैन क्या, यो त गर्न सक्छु होला भन्ने फिल आउँछ क्या मलाई। तर त्यो ओभर कन्फिडेन्ट चाहिँ होइन क्या। अनि मेरो बारेमा गएर चाहिँ कस्तो फिल भइरहेछ भने चाहिँ उहाँहरू चाहिँ अब अलिकति एकदम ओल्ड ओल्ड आर्टिस्टहरू हुनुहुन्छ नि त, अनि उहाँहरूले गर्ने एक्टिङहरूदेखि लिएर उहाँहरूले गर्ने तरिकादेखि लिएर हुन्छ नि, त्यो चाहिँ लर्न हुन्छ क्या, ए यस्तो गर्नुपर्ने रहेछ यहाँ त भन्ने हुन्छ कि। जस्तै अब एउटा स्क्रिप्ट लेखाएको छ भने त्यो स्क्रिप्ट उहाँहरूले भन्नुहुन्न क्या, त्यसलाई पनि मिलाएर घुमाएर भन्नुहुन्छ क्या, ए यसरी भन्नुपर्ने रहेछ भन्नुहुन्छ। अब मैले चाहिँ त्यही स्क्रिप्ट देखेँ भने त्यही स्क्रिप्टलाई चाहिँ आफ्नो नेचुरल वेमा भन्छु होइन, तर उहाँले त्यसलाई चाहिँ अलिकति अलिकति डेभलप गरेर इम्प्रोभाइज गरेर भन्नुहुन्छ क्या। अनि यस्तो गर्नुपर्ने रहेछ। अनि जस्तै अब खिच्नुहुन्छ त्यहाँ हुन्छ नि, अब हाम्रो सिनेमाटोग्राफर दाईहरू को को हुनुहुन्छ उहाँले खिच्नुहुन्छ, डिरेक्ट गर्ने दाईहरू उहाँले खिच्दाखेरि चाहिँ हेर्छु क्या म, ए यसलाई यस्तो लिनु पर्दो रहेछ, यहाँ यस्तो हुन्छ, त्यो चाहिँ पनि लर्न गरिरहन्छ क्या म। न कि त्यहाँ गएर एक्टिङ गर्छु हे हे एक्टिङ गर्ने बस्ने त्यो हुँदैन क्या मेरो चाहिँ। कसरी खिच्नु भइरहेछ उहाँले, माइकहरू कसरी दिइरहनु भइरहेछ, कसरी के गर्नु सबै हुन्छ नि, रिफ्लेक्टर कहाँबाट दिनुपर्ने रहेछ, के टल्क्यो भने कतिसम्मको रिफ्लेक्टिङ चाहिँदो रहेछ होइन, त्यो लाइट कति चाहिँदो रहेछ, त्यो सबै मैले चाहिँ हेरिरहेको हुन्छु कि। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँ सोल्टिनीमा आएर एकैचोटि चाहिँ मैले त्यसलाई एकैचोटि त्यही कुरा यहाँ ल्याउन सक्दिनँ, बिस्तारै डेभलप गर्ने हो होइन। तर मैले चाहिँ मेरी भाषामा चाहिँ लाइक लर्न गरिरहेको छु जस्तो भइरहेको छ कि, अनि त्यो लर्न कुरालाई चाहिँ मैले चाहिँ सोल्टिनीमा ल्याएर चाहिँ आउटपुट दिइरहेको छु जस्तो भइरहेको छ कि मलाई चाहिँ।
ओके, एकदेवलाई चाहिँ इन्ट्रेस्ट छ कि छैन भिडियो बाहेक अन्ततिर एक्टिङ गर्ने?
दाइ छैन दाइ, आफ्नो भिडियोमा त गर्न गाह्रो हुन्छ एक्टिङ, छैन दाइ त्यस्तो
छैन। तपाईँ आइडेन्टिटी चाहिँ के बनाउने रहर छ, गायक कि model?
I'm singer, singer दाइ, सिङ्गर।
As a सिङ्गर
किनभने तपाईँका भिडियोहरूमा तपाईँ आफू पनि फिचर भइरहनु भएको हुन्छ होइन?
त्यो चाहिँ हुन्छ नि, अब मेरो जसले डिरेक्ट गरिदिनुहुन्छ अनि उसले चाहिँ I think तिमी नै सक्छौ भन्नुहुन्छ, अनि आफ्नो गीतमा आफै खेल्नुपर्छ अरे नि त, त्यही भएर पनि।
ए ओहो हो।
प्रायः त्यस्तै हुन्छ कि अब।
तर रिसेन्ट फेजमा जति पनि आइरहनु भएको छ उहाँहरू चाहिँ विशेष गरी तपाईँहरू त अझ बढी युट्युब फोकस सिङ्गरहरू हुनुहुन्छ होइन? तपाईँहरूको जेनेरेसन, तपाईँहरूको पुस्ता जसले युट्युबमा यति राम्रो राम्रो गीत सङ्गीतहरू निकालिरहनु भएको छ, उहाँहरू आफै नै फिचर बेसी हुन रुचाउनुहुन्छ।
हजुर, यस्तो भइरहेछ क्या अहिले नेपालको केसमा चाहिँ हुन्छ नि, सिङ्गर मान्छेलाई थाहा नै छैन क्या, कति हिट गीतहरू हुन्छ होइन, त्यसको सिङ्गर थाहा नै छैन, मोडलको नामबाट त्यो गीत चिनिन्छ क्या। अनि this is so sad नि त सिङ्गरको लागि, एउटा आर्टिस्टको लागि। एउटा आर्टिस्टको त हुन्छ नि स्वर सँगसँगै
भनेपछि अब मोडल पनि सिङ्गरै हुनु पर्यो।
I mean हुन्छ नि सक्छ भने, if capable छ भने हुन्छ नि, गीतले सुट गर्छ भने चाहिँ मैले कति गीतहरूमा अरूलाई पनि खेलाएको छु, लौकान्जीमा अरू नै छ हुन्छ नि, गीतले सुट गर्यो भने चाहिँ हुन्छ नि आफै खेल्नुपर्छ जस्तो लाग्छ मलाई, इफ सकिन्छ भने।
रियासालाई गाउनतिर इन्ट्रेस्ट छ कि छैन?
सिज एकदम राम्रो गाउँछ।
गाउनुतिर त्यस्तो इन्ट्रेस्ट त होइन, तर
दुईजनाले डुएट एक लाइन गाउनु पऱ्यो भने कुन चाहिँ गीत गाउन सक्नुहुन्छ?
तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी,
म मात्र छु, म मानु कसरी, म मानु कसरी, फेरि तिम्रो मुटुमा मात्र छु,
तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी,
सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ,
उस्तै उस्तै व्यवहार छ, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ।
सँग तिम्रो उस्तै उस्तै व्यवहार छ। राम्रो गाउँछ
एकदम मिठो। I think तपाईँले करियरै कभर सङबाट सुरु गर्नुभएको थियो हो?
होइन होइन,
र
I think हो, युट्युबमा तपाईँको कभर सङ थियो जस्तो, अथवा फेसबुकतिर कति कभर सङ थियो जस्तो लाग्थ्यो मलाई हो।
त्यस्तो करियर त स्टार्ट गरेको त होइन, तर मेरो अलिकति हो।
मतलब यो फिल्डको स्टार्टिङ त्यहाँबाट थियो तपाईँको, त्यस्तै त्यस्तै थियो।
म सर्ट भिडियो जस्तै मैले पहिला गराएको थिइनँ होइन। अब मेरो दादासँग नि गाउँथेँ नि त म, दादाले चाहिँ अब बजाउनुहुन्थ्यो होइन, अनि मेलमा उहाँले गाउनुहुन्थ्यो, अनि फिमेलमा चाहिँ मलाई गा भन्नुहुन्थ्यो, म गाउँथेँ। अनि यत्तिकै हामीले त्यस्तो भिआइपी पाराले होइन, सिम्पल यत्तिकै चाहिँ कभरसँग गराएको छौँ, दादाले मैले गराएको थियौँ। अनि अलिअलि मैले आफै पनि अब गाउने होइन, मोबाइलमा रेकर्डिङ गऱ्यो, क्यारियोकीमा हाल्यो, अनि यत्तिकै मर्ज गऱ्यो एडभर्टाइजमेन्टबाट, अनि आफै एडिटिङ गर्ने आफै गर्ने होइन। अनि डिजिटल क्यामेरा हुन्छ नि पहिला पहिला आउँथ्यो नि, त्यो क्यामेराले यत्तिकै भिडियो खिच्यो, अनि साथीलाई खिच्न लाग्यो, त्यो पनि एक्लै क्या साथीलाई खिच्न लाग्यो होइन, कहिले रत्न पार्क पुग्यो, कहिले गोदावरी पुग्यो, ओ my God म सम्झिन्छु यार त्यो फेस।
बच्चैदेखि ट्यालेन्टेड। उफ उफ,
अनि त्यहाँ गएर खिच्यो, कस्तो मान्छे होला है म, अनि म त अनि त्यत्रो अनि फुलहरूमा यस्तो गऱ्यो यस्तो गऱ्यो, पात पतिकारमा यस्तो गऱ्यो, पातहरूलाई यस्तो हाने यस्तो गऱ्यो, त्यो एउटा अदा हो नि
सास पनि फेर है, सास पनि फेर है। Oh my God.
होइन, अदा निकाल्यो क्या त्यो भनेको चाहिँ पात पतिङ्गरमा यस्तो यस्तो हानेर होइन।
सास पनि फेर्दैन।
गड होइन होइन, मलाई हाँस उठ्यो कि
ओए, सास फेर भनिरहेको छु म।
कन्ट्रोल।
अब त रातै भयो यार। अनि होइन त्यसरी पनि गरेको थिएँ। अनि तर त्यो चाहिँ मैले त्यस्तो युट्युबहरूमा प्रेजेन्ट गरेँ होइन, नर्मली फेसबुकमा मात्र राखेँ हो।
र फेसबुकमा कता थियो?
अनि फेसबुकमा कति आयो, 500 भ्यू आयो कि 500 कि 300 भ्यू आएको थियो होला त्यो बेला, त्यस्तै हो।
एकदेवको यस्तो केही छ एक्सपिरियन्स बोटहरूसँग, फुलहरूसँग?
मेरो त्यस्तो छैन दाइ।
उहाँको त आफ्नै छ नि
ए
होला नि केही।
त्यही सिङ्गिङ के भइरहेछ यो पर्सनल कुराहरू आएर
होइन होइन, त्यस्तो केही पनि होइन, यत्तिकै यत्तिकै हाँस्दिने हो क्या।
हाँस्नु राम्रो हो त।
तपाईँले आफै भने उहाँको पनि छ, मैले के छ भनेर सोधेँ।
होइन
मेरो के छ,
होला नि भने अनि पछि अब सबैको हुन्छ नि त यस्तो पात पतिङ्गर फुल हावा, धन्न त्यहाँ खोला थिएन यार, अन्त खुट्टाले चाहिँ चलाएको।
फिल्टर पानी चाहियो यस्तो छ।
ए गोदावरीमा गएको थिएँ क्या त्यो पनि।
अरू के के गर्नु भएको छ?
कन्टिन्यू म्याम प्लिज।
होइन होइन भयो भयो, आफ्नो पोल आफ्नो बेस त आफै हान्दैछु म।
यति हो, ठिक छ। I think यो हामी जहिले गरिरहने कुरा हो। सो I hope so यसरी नै इन्टरभ्यू इन्ड गऱ्यो भने मजा आउँछ हेर्ने दर्शकको लागि पनि होइन। ओपनली इन्ड भयो भने तपाईँहरूको फ्युचरमा पनि सहकार्य होस्। यस्तो राम्रो देखेको छ यहाँलाई भिडियोमा, रियासाको पनि भोइस यस्तो राम्रो छ, तपाईँहरू दुवैजनाको डुएटसँग निस्क्यो भने त झन् बढी राम्रो होला होइन।
मैले भनेको थिएँ बेस्ट टुइङ
ओ मैले रियासा पेमेन्ट अलिअलि गर्नुपर्छ, मनको कुरा मेरो म भनिदिइरहेको छु होइन।
होइन, म चाहिँ यस्तो यो सिङ्गिङ फिल्डमा अलिकति त्यो प्रो छैन नि त, अनि अलिकति हाई स्कुलहरूमा कुनै कुनैहरूमा चाहिँ अलिकति बिग्रिन्छ, अनि मलाई आफू चाहिँ अलिकति लाज लाग्छ क्या त्यसमा चाहिँ होइन, अनि त्यही भएर चाहिँ म गर्दिनँ भन्न खोजेको क्या।
तपाईँलाई लाज लाग्छ?
म फेरि केही बोलिनँ।
म त बोल्न सकिनँ, के बोल्नुहुन्थ्यो?
Okay, thank you so much Ekdev, first time भेट भयो हाम्रो। I hope तपाईँको भविष्यका अरू गीतहरूको कुराकानी पनि यसरी एक्सपिरियन्स सेयर गर्न पाइएला, यस्तै रमाइलो कुराकानी गर्न पाइएला, यस्तै रमाइलो रमाइलो मोडलहरू राख्नुभयो भने चाहिँ कुरा यस्तै रमाइलो होला होइन। नभए फेरि तपाईँले म मात्रै बस्यो भने I think एकदम सिरियस कुरा हुन्छ जस्तो लाग्यो मलाई होइन।
हजुर
जतिसम्म मैले यहाँसम्म आज चिनेँ तपाईँलाई फर्स्ट भेट हो।
हजुर,
जसरी तपाईँको करियर अगाडि बढिरहेछ अझै सफल बनोस्। यो एजमा यति धेरै राम्रो सफलता पाउनु भएको छ, यति धेरै राम्रो फ्यान फलोवर्स कमाउनु भएको छ, अझै बढी बढोस्।
thank you दाइ। हजुर, thank you दाइ।
हाम्रो अन्तर्वार्ताले तपाईँलाई पनि केही सपोर्ट हुन्छ होला भन्ने अपेक्षा मैले गरेको छु।
I hope so दाइ, I hope so.
रियासाको त भन्नै पर्दैन, तपाईँले अन्तर्वार्ता दिएपछि हामीलाई केही सपोर्ट हुन्छ होला भन्ने अपेक्षा हामीले गरेका छौँ होइन।
आम्मा,
Yeah.
So लास्टमा के भन्नु छ यहाँहरूलाई?
धेरै धेरै धन्यवाद क्यानाडा नेपाल, हाम्रो मदनजी, हाम्रो दाई, क्यामराम्यान, क्यामेरा पछाडिको दाईहरू होइन, सबैजनालाई धेरै धेरै धन्यवाद बोलाइदिनु भयो इन्टरभ्यूको लागि। सेकेन्ड टाइम हो मेरो इन्टरभ्यू चाहिँ। मलाई चाहिँ अस्ति भर्खर इन्टरभ्यू दिएपछि फेरि रिटर्न दिउँ कि नदिउँ भइरहेको थियो कि, अप्ठ्यारो लागिरहेको थियो, किनभने अस्ति भर्खर पनि दिएको होइन, अनि कति क्यानाडा नेपालले काम नपाएर रियासालाई मात्रै बोलाउँदो रहेछ क्या भन्ने फिल हुन्छ किन, डर लागिरहेको थियो कि मलाई चाहिँ।
त डिफ्रेन्ट भयो अस्तिभन्दा।
डिफ्रेन्ट भयो, जस दाई पनि इन्क्लुड हुनुभयो, त्यो डिफ्रेन्ट भयो। अनि
दाइ हो, दाइ हो।
हाम्रो दर्शकहरूलाई एकदम धेरै धेरै धन्यवाद, हाम्रो गीतलाई मन पराइदिनु भयो होइन। अनि त्यही हो, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यो हामीलाई एकदम चाहिन्छ होइन। अनि मन परेन, राम्रो लागेन भने पनि त्यही हो, फिडब्याक दिनुहोस्। अब गाली नगर्नुहोस् त के भन्नु, गाली गर्नु त मलाई आइहाल्छ, सबैलाई गाली गर्दै हिँड्ने त हो होइन। अब गर्नुहोस्, गाली पनि गर्नुहोस्, अब हस्, जे मन लाग्छ त्यही गर्नुहोस्।
ओपन छ, तपाईँलाई जे गर्न मन लाग्छ त्यही गर्नुहोस्। एकदेव,
ओके, सो अन्त फर्स्ट त thank you so much Madan दाई फर हुन्छ नि कलिङ, हुन्छ नि हिजो कल गर्नुभयो अनि मैले ओके दाई, ओके दाई, यस्तो अस्ति क्यानाडा नेपाल अभियसली होइन, हामी जस्तो नयाँ सिङ्गरहरूलाई अपर्च्युनिटी हो यो हुन्छ नि, मान्छेले हुन्छ नि इन्टरेक्ट गर्नु पाउँछ। हामीले गीत मात्रै निकालेर आउँछ, बट हामीले त्यो ठाउँमा पुगेर हुँदैन। हाम्रो गीतहरू राम्रो भएर पनि कति गीतहरू चाहिँ न्याय अब यो के अरे जति पाउनुपर्ने त्यो चिजहरू पाएको हुँदैन। कति सिङ्गरहरू छ, अन्डरग्राउन्ड सिङ्गरहरू हुनुहुन्छ, कति ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ, तर पनि त्यति कोही मान्छेसँग पैसा हुँदैन, हामी पब्लिसिटी गर्ने चिजहरू पाइरहेको हुँदैन, अपर्च्युनिटी त्यस्तोहरूलाई पनि तपाईँहरू खोजेर निकालेर यस्तो इन्टरभ्यू लिनुहुन्छ भने thank you so much होइन। अनि त्यही हो, हाम्रो तिम्रो मुटुमा एकदमै राम्रो भइरहेछ, एकदमै राम्रो रेस्पोन्स आइरहेछ। अनि त्यही हो, मेरो च्यानलमा अपलोड गरेको छु अनि मेरो च्यानल पनि ग्रो हुन्छ कि आश गरेको छु। अनि 29K थियो, अहिले 42 एबोभ भइसक्यो। And I hope for 100K चाँडै होस्। अनि टाढो म पनि सिल्भर प्ले बटन लिएर टक्क यसरी फोटो खिच्न पाऊँ।
म पनि त्यही होप गरिरहेको छु हाम्रो दाईको खतरा होस्।
अनि हाम्रो Thank you so much मेरो बहिनी हुन्छ नि, हाम्रो होल म्युजिक भिडियोको लागि सपोर्ट गर्छ, नत्र मोडलहरू हाम्रो सब टिम किरण, गङ्बा, विकेश हाम्रो क्यामराम्यान एन्ड जो जो हुनुहुन्छ हाम्रो टिममा, सुरेन, सुनल दाई हुन्छ, विकी दाई, विकी भाइ, छिरिङमा मेकअप आर्टिस्ट, सानो टिम छ बट राम्रो भयो।
हाम्रो सब टिमहरूलाई पनि धेरै धेरै धन्यवाद, एकदम हेल्प गरिदिनु भयो। बिकी दाई
And thank you so much म जस्तो नयाँ आर्टिस्टलाई पनि हुन्छ नि तपाईँहरूले बोलाइदिनु भयो। एन्ड अहिले म इन्टरेक्ट गर्नु पाइरहेको छु क्यानाडा नेपालमा हुन्छ नि, मेरो सपना थियो क्यानाडा नेपालमा आउने एन्ड आज पुरा भयो। एन्ड आउँदो दिनहरूमा पनि आउने चान्स मिल्छ होला, नेक्स्ट गीत पनि चाँडै आउँदैछ, सो सब्सक्राइब गरिदिनु होला। हुन्छ नि इन्स्टाग्राम छ, इन्स्टाग्राममा फलो गर्नु होला। उहाँको त धेरै छ, तपाईँको पनि धेरै छ। सो इन्टरेक्ट त्यहाँ मेसेज पठाउनु होला अनि I sure हुन्छ नि म रिप्लाई दिनेछु। अनि तपाईँहरूको फिडब्याक्सहरू तल कमेन्टमा लेख्नु होला। Thank you.
अरू केही छ? नन स्टप दिनुभयो, सुन्न मन लागेको।
सास फेर्न बिर्सिनु भयो, सास फेर्न बिर्सिनु भयो।
उसले मलाई उसले बोल्नै दिएको थिएन, बाहिर फाइनली बोल्न पाएँ।
Thank you so much यहाँलाई, thank you so much.
Thank you भाइ।